र यसमा चाहिँ हामीले के कुरा राख्यौँ भने जुन चाहिँ पिएफ हाम्रो मान्छेहरूको काट्दैछ र काटेको पिएफको पैसा जुन चाहिँ हाम्रो सेयर, यो सेयर पनि हाम्रो बन्सल कम्पनी अनि अन्य कतिवटा कम्पनीहरूले 2 वर्षदेखि यता बुझाएको छैन। यो चाहिँ के कारणले बुझाएको छैन भनेर, अब यो चाहिँ किन चाहिँ बुझाउँदैन, यो विषयमा चाहिँ कानुनी कारबाहीहरू किन हुँदैन भन्ने कुरा नै आज हामीले यहाँनिर राखेको छौँ। र किनभने यो विषयलाई लिएर हामीले दार्जिलिङमा पनि पिएफ अफिसमा पनि यो विषयमा हामीले धरना प्रदर्शन गरेकै हो र आजसम्म पनि यसको कारबाही नहुँदाखेरि आज यो कुरा फेरि यहाँ पनि उठाउनु पर्यो हामीले। किनभने यो 14वटा बगान छ, 14वटा बगानमा नभनेको पनि 8देखि 10 हजार हाम्रो वर्कर्सहरूले काम गर्छ। त्यसैमाथि चिडियामार जुन चाहिँ सिङतामको कमान, यसरी रोहिणी बगान, यस्तै गोपालधारहरू, यो थुप्रैवटा बगानहरूले पनि यस्तै प्रकारले बदमासीहरू गरिरहेछ। छोटा पुबुङमा पनि यस्तै प्रकारले आज बगानमा पैसा काटेर पनि हाम्रो श्रमिकहरूको पैसाहरू बुझाएको छैन। यो कारणले गर्दामा आज हामीले यहाँनिर यो कुराहरू राखेको छौँ। र अर्को कुरो जुन चाहिँ आधार लिङ्कको कुराहरू आयो र आधार लिङ्कले गर्दामा आज हाम्रो श्रमिकहरूले पेन्सन पाउन सकेको छैन, पिएफको पैसाहरू पाएको छैन, किनभने क्लेमै हुन सकेको छैन, किनभने नाम मिलेको छैन, आधारमा अर्कै नाम, पहिला कमाउन काम गर्दा अर्कै नाम, भोटमा अर्कै नाम हो। त्यो कारणले गर्दामा कतिवटा समस्याहरूले गर्दामा आज हाम्रो मान्छेहरूले पाएको छैन। र एउटा सरकार आउँछ, आधार लिङ्क भनिदिन्छ, फेरि त्यो सरकार जान्छ, अर्को सरकार आउँछ, के भनिदिन्छ। यो सबै त हाम्रो श्रमिकको आफ्नो अधिकार हो नि त। आफ्नो अधिकार, आफ्नो खुन पसिना एक गरेर जम्मा गरेको, 58 वर्षसम्म उसले काम गरेर जम्मा गरेको पैसा पाउनुको लागि चाहिँ आज मर्ने बेलासम्म पनि उसले आज कार्यालय धाउनु पर्ने, कागजपत्र बनाइरहनु पर्ने, ऊ मरेर मात्रै पाउनु पर्ने त पिएफको पैसा। यही विषयहरूमा आज हामीले यहाँनिर रिपोर्टिङ राखेको छौँ। अनि स्टेट प्रेसिडेन्ट हाम्रो एमपी, राज्यसभा एमपी हुनुहुन्छ दोला सेन दिदी, उहाँलाई पनि हामी यो विषयमा हामी लिखित रूपमा पनि आज दिएका छौँ। र यो विषयमा राज्य सरकारको तर्फबाट पनि पहल गरिदिया जाओस् भनेर, र उहाँ एउटा स्ट्यान्डिङ कमिटीमा एमपी हुनुहुन्छ उहाँ, त्यो कारणले गर्दामा उहाँलाई हामीले नै भनेको छौँ कि यो विषयलाई लिएर तपाईँले पनि भन्नुपर्छ र अफलाइन पनि राख्नुपर्छ। जबसम्म हाम्रो मान्छेहरूको, श्रमिकहरूको कागजपत्र अप टु डेट हुँदैन, जबसम्म हुँदैन त्यति बेलासम्म चाहिँ अनलाइन मात्रै नगरेर जुन चाहिँ अफलाइन छ पहिला पाउँथ्यो त्यो प्रकारले पनि पाएको हुनुपर्छ भनेर चाहिँ आज हामीले कुरा राखेको छौँ।
अहिले मालिकहरूले जुन खेला खेल्दैछ, पिएफ मजदुरकोबाट पिएफ उठाएर उसले सेयर थपेर डिपोजिट गर्नुपर्ने हो सरकारको अफिसमा, तर त्यो डिपोजिट नगरेकोले गर्दाखेरि रिटायर भएर बस्ने ती गरिब मजदुरहरूले आफ्नो हक र अधिकार पाउन सकेको छैन र त्यसलाई चाँडोभन्दा चाँडो पिएफ डिपार्टमेन्टले कानुनी कारवाही गरेर यदि त्यो मालिकले सही ढङ्गले आफ्नो पिएफ मजदुरको उठाएर उसको सेयर थपेर जबसम्म ठिकसित दिँदैन तबसम्म गभर्मेन्टले त्यसलाई इन्क्वायरी गरेर त्यो बदमास गर्ने मालिकहरूको लिजलाई पनि क्यान्सल गर्ने चेतावनी दिएर त्यो म्यानेजमेन्टलाई पनि उठाएर यसो अदालततिर लाने कोसिस गर्नुपर्छ। नत्र भने मजदुर खटिरहेको छ, मजदुर मरिरहेको छ, उसको पैसा काटिदिइराखेको छ, तर उसले बुढेसकालमा ऊ रिटायर भएपछि उसले केही पनि पाउँदैन भने सरकारले दिएको सहुलियतबाट पनि मजदुरै मर्नुपर्ने हो भने के गर्नुपर्ने? यसको लागि सरकारै अगाडि आउनुपर्छ भन्ने हाम्रो अनुरोध छ। धन्यवाद।